धुजा धुजा भएर मनमुटु चिरिएको बेला, धुजा धुजा भएर मनमुटु चिरिएको बेला, सारा दुःख कष्ट पीर अनि व्यथा भिरिएको बेला। धुजा धुजा भएर मनमुटु चिरिएको बेला, सारा दुःख कष्ट पीर व्यथा भिरिएको बेला, अनि थाहा पाउँछौ इमान्दारिताको मूल्य, अनि थाहा पाउँछौ इमान्दारिताको मूल्य, जब अरूले हेर्ने नजरमा गिरिएको बेला, जब अरूले हेर्ने नजरमा गिरिएको बेला। नमस्कार, साहित्य सङ्गीत खोजी प्रतिभा तपाईँको भाग 19मा स्वागत गर्दछौँ। सदाको झैँ कार्यक्रम लिएर उपस्थिति भइसकेका छौँ। कार्यक्रम प्रस्तोता तथा सहपाठी मित्र एमडी करिश्मा बुढाथोकी आज कारणवश उपस्थित हुन सक्नु भएन। तसर्थ म कार्यक्रम प्रस्तोता तथा एडिटर दिलु विजय कान्छा तपाईँहरूको माझमा तपाईँहरूकै प्रतिभालाई लिएर उपस्थित भइसकेको छु। म त्यति साह्रो विज्ञ त छैन, तैपनि तपाईँहरूले पठाउनुभएका प्रतिभाहरूलाई सकेसम्म समेटेर समावेश गर्ने कोसिस गर्दछौँ। तसर्थ तपाईँले यस कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ र साथ दिइरहनु भएको छ। त्यसै गरी अन्तिमसम्म हेरेर मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेखेर पनि साथ दिनुहोला र आफ्नो प्रतिभा पठाएर पनि साथ दिनुहुनेछ र दिइराख्नु भएको छ भन्ने आशा विश्वास राखेको छु। अन्तिमसम्म कार्यक्रमलाई हेरेर एउटा सानो सब्सक्राइबसँगै लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। आशा छ तपाईँहरूले पक्कै पनि गर्नुहुनेछ। र हाम्रो युट्युब च्यानल साहित्य सङ्गीत क्रिएसनमा गएर हेर्न र सुन्न सक्नुहुनेछ सबै एपिसोडहरू। हजुर, आजको प्रस्तुतिमा हामी कन्टिन्यू अगाडि बढ्नेछौँ र कार्यक्रम हरेक हप्ताको शुक्रबार र मङ्गलबार आउने गर्दछ, जसमा तपाईँहरूकै प्रतिभालाई हामी राख्ने गर्दछौँ। र आजको बसाइमा चाहिँ त्यति म यसमा विज्ञ नभएको कारणले गर्दाखेरि सरर पढेर मात्रै यहाँहरूको प्रतिभा सुनाउनेछु। भन्ने तरिकाहरू चाहिँ थाहा छैन। एमडी करिश्मा बुढाथोकी चाहिँ हाम्रो सञ्चालिका हुनुहुन्छ, उहाँ चाहिँ कार्यव्यस्तताले गर्दा उपस्थित हुन सक्नु भएन। र आजको बसाइमा तपाईँहरूकै प्रतिभा लेख रचनालाई प्रस्तुत गर्ने क्रममा आज हामी गइरहेका छौँ। चेतनाथ दाहालले पठाउनु भएको छ। चेतनाथ दाहाल कानीपोखरी 2 मोरङबाट हुनुहुन्छ उहाँ र हाम्रो दैनिक श्रोता पनि हुनुहुन्छ र दैनिक लेख रचना पठाउने एउटा प्रतिभाशाली पनि हुनुहुन्छ। उहाँको लघुकथा रहेको छ। लघुकथाको शीर्षक रहेको छ तरिका। भाउजू नमस्कार, आरामै हुनुहुन्छ? सुटेड बुटेड अनि बोलीमा केही चिप्लोपन भएको अपरिचित व्यक्ति आफ्नो अगाडि अचानक देखेर हरि सरको श्रीमती अकमक्क परिन्। उक्त व्यक्तिले ढिला नगरिकन आफूले बोकेको ब्रिफकेसबाट केही अमूल्य गहनाहरू भएको बट्टा झिकेर उनको हातमा राखिदिँदै भन्यो, म हरि सरको साथी राकेश, यसो व्यापार व्यवसाय गर्छु हजुरलाई सानो कोसेली चढाउँ भनेर नि, हजुरले कुनै अप्ठ्यारो मान्नु पर्दैन भनेर त्यो उक्त सामान चाहिँ हरि सरको श्रीमतीलाई उहाँले दिनुहुन्छ। उनले कोसेली स्वीकार गरिसकेपछि स्वीकार गर्छिन्। उनले कोसेली स्वीकार गरिसकेपछि एउटा फाइल देखाउँदै भन्यो, यसमा हरि सरको सही गराउनु सहयोग गरिदिनु भयो भने मेरो हातमा अरबौँको काम पर्नेवाला छ। त्यसपछि यस्ता कोसेली त अझै कति कति आउँछन्। हजुर सरले अलिक गाह्रो मान्नु भएको छ, प्रक्रियाको कुरा गरेर हजुरकोले भन्नुभयो भने पक्कै काम पुरा हुनेछ र मान्नुहुनेछ। त्यति भनिसकेपछि हरि सरको श्रीमतीले चाहिँ फोन लगाउनुहुन्छ तत्कालै। अब त्यत्रो पाइसकेको छ, फेरि पाउनेवाला हरेक होइन अमूल्य सामानहरू पाउने भनेपछि पक्कै पनि त्यो काम त गरि नै हाल्छ। हरि सरलाई अफिसमै फोन आयो, हेलो, राकेशजीले एउटा फाइल लिएर हजुरको अफिसमा आउँदै हुनुहुन्छ, त्यसमा सही गरेर मात्र घर आउनुहोला है भन्नुहुन्छ उहाँले। उनले श्रीमतीको आदेश इन्कार गर्नै सक्दैनन्। श्रीमतीले भनेको आदेश इन्कार गर्नु भनेको त फेरि घर नआउनु हो। त्यही भएर उहाँले त्यो आदेशलाई इन्कार गर्न सक्दैनन्, फोनबाटै हुन्छ भनिदिन्छन्। हुन्छ। के बुझ्नुभयो तपाईँहरूले? यसबाट के सन्देश जान्छ? एउटा इमान्दार कर्मचारीको स्वाभिमानलाई क्षणभरमै ढलाउने यो तरिका आफैमा स्वीकार्नु पर्दा उनको मनमा धेरै खिन्न भइरहन्छ है। जे बुझ्नुभयो मजाले सोचेर बुझ्नुहोला। स्पष्टैसँगले उहाँले लेख्नुभएको छ, अति नै मिठो एउटा सन्देशमूलक पनि छ। मिठो आफ्नो लघुकथा पठाएर साथ दिनुहुने तपाईँ चेतना दाहाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरू पठाउँदै जानुहोला र पठाइ पनि राख्नु भएको छ भन्दै आज अब कार्यक्रमबाट हामी बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ र अन्तिमसम्म कार्यक्रम हेर्नुभयो, हेरेर सुनेर साथ दिनुभयो, एक सब्सक्राइब त अनिवार्य गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। मनमा लागेको कुरा कमेन्ट बक्समा छोडिदिनु होला। तपाईँसँग पनि यस्तै प्रतिभा लुकाइरहेका छन् भने हाम्रो युट्युब च्यानल मार्फत तपाईँहरू प्रस्फुटन गर्न चाहनुहुन्छ भने तपाईँले एउटा ओरिजिनल फोटो, नाम, ठेगाना र तपाईँको प्रतिभा स्पष्टसँगले लेखेर मेरो आफ्नै फेसबुक आइडी नेपालीमा दिलु बिरही कान्छा छ, मेरो यही अनुहार हेरेर तपाईँहरूले फोटो हेरेर पठाउन सक्नुहुनेछ। र यतिन्जेलसम्म सबैले साथ दिइराख्नु भएको छ, अझै पनि साथ दिनुहुन्छ भन्ने आशा विश्वास राखेको छौँ। त्यति भन्दै अबको बसाइबाट मिठो रचना पठाइदिनु हुने तपाईँ चेतना दाहाललाई धन्यवाद दिँदै तपाईँहरू सम्पूर्णलाई पनि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक तथा एडिटर दिलु बिरही कान्छाको साथमा मेरो सहपाठी मित्र एमडी करिश्मा बुढाथोकी पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि, जय होस्।